आज त भित्र खाजा खाएकोहरू पनि बनाएन भ्लग, किनभने डेली त्यही हो। रोटी थियो आज पनि, रोटी अनि हिजो बेलुकाको दाल र तरकारी थियो, त्यही खाएको आज। चिया डेली त्यही हुन्छ, त्यही भएर आज चाहिँ बनाएन। यहाँ जान लागेको बाबु र म, तेल लगाएर रहेनछ र।
यो त यस्तो रातो काइँलीको थियो अरे, लगाइदिएस् कि क्या हो?
होइन हौ आमा, मेरो यो
सुकाएको थियो कि मैले त तेरो भनेर राखिदिएको।
होइन नि, मेरो हो नि। आमा बाई, ल कविता बाई। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ अघि नै आइसकेको, आएर बसिरहेँ, साह्रै गर्मी भयो कि। दिउँसोतिर चाहिँ अब एकछिनमा चाहिँ अँध्यारो हुन स्टार्ट हुन्छ नि, एकछिन पानी पर्दै अनि अलिकति उज्यालो जस्तो, फेरि त्यस्तो कस्तो खासको मतलब भित्र पनि अन्धकार जस्तो हुने क्या होइन। दिउँसै 5-6 बजे जस्तो हुन्छ क्या। अनि बाहिर आज बढार्ने थिएन, मैले बढार्लेन, बाहिर हिजो नै पुसपास गरेको नि त। अहिले पानी परिराखेको भएर चाहिँ धेरै सफा गर्नु परिरहेको छैन। अहिले चाहिँ यस्तो घाम चर्केको छ नि, हिसाब छैन। अनि म आएर बसेँ, अनि पङ्खा लगाएँ। अहिले चाहिँ एकछिन पङ्खा बन्द गरेको र अनि चिया बसालेको छु, चिया खान्छु। अनि अरू के के गर्छु फेरि देखाउने छु एकछिनपछि। मेरो यो कहिले बनिसक्ने थाहा छैन है, अनि अहिले मलाई टाइम पाइरहेको छैन, अब कहिले बन्छ। एक त मेरो ग्लु गन पनि कहाँ गएछ गएछ, घरमा लगेको जस्तो लागेको थियो अस्ति, हिजो बिहान खोज्यो बेसरी भेटाएन। अब नानीलाई आमालाई भनिरहेको थिएँ मैले, नानी आयो भने, आएपछि स्कुलदेखि आएपछि 4-5 बजी आइपुग्छ नि त, आएपछि चाहिँ एकछिन त्यो अर्को कोठामा खोज भन्नु है भनेको थिएँ मैले आमालाई। अनि खोइ भेटाएन भने फेरि नयाँ किन्नु पर्ला, छन् कि पसलमा छ कि अब आफ्नै कोठातिर छ। अनि त्यही हो। अनि मेरो चिया चाहिँ पाक्दैछ, अब चिया खान्छु एकछिन आनन्द बसेर। त्यसपछि आज मलाई ब्लाउज रेडी गर्ने छ, अङ्गरखा ब्लाउज। त्यो साडीबाट चाहिँ पुगेन कपडा, मलाई जुन यहाँको अर्को एक्स्ट्रा कपडा छ त्यसबाटै निकाल्नु पर्ने हुन्छ। अनि त्यो भएर म चिया देखाउँछु है। अनि मेरो यहाँ चिया उम्लिँदैछ, अनि यस्तै छ, मैले अरू केही सफा गरेको छैन। अनि यो हिजोको मैले यहाँ सुकाएर राखेको थिएँ, यो यस्तै छ। अब त जे गरे पनि निस्किँदैन, त्यो पनि हेर्छु पछि। अब यहाँ चाहिँ यो धागोहरू निकालेर हातको तुरपाई गर्छु। अनि यही छ मेरो कामहरू। अब भुइँतिर यस्तै छ। पहिला म चिया खान्छु, त्यसपछि बल्ल अरू काम हुन्छ मेरो। अनि त्यस्तै छ साथीहरू, के गर्ने है, मेरो डेलीको काम यही हुन्छ। अब टाइम भएको भए त बाहिर बाहिर कता कता गएर हेरेर बोलौँ भनेर। अब होइन, अब टाइम भएको भए घरै बस्ने जस्तो थियो भने त म त बिहान बिहान 1-2 घन्टा कता कता गएर भिडियो बनाउनु हुन्थ्यो कि, कहिले कुन मन्दिर कहिले कुन ठाउँ गएर चाहिँ भिडियो बनाउने मेरो दिमागमा चाहिँ त्यो आउँछ कि होइन। तर अब आफूलाई पसल आउनुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ, त्यो भएको कारणले कहीँ जानु भ्याउँदिनँ। अब साथीहरूले कहिलेकाहीँ साथीहरू घुम्नु जान्छ होइन, जाउँ त भन्छ उनीहरूले, तर आफूसँग टाइम हुँदैन कि। अलिकति भए पनि अब यस्तो जाने गयो बाहिर निस्केपछि 2 घन्टा 3 घन्टा त जान्छ, त्यतिमा त आफूले कति काम गरिसक्छ नि त। त्यो भएको कारणले कहीँ जानु पनि पाउँदैन। अनि त पछि पछि चाहिँ म बिहान नै अलिक छिटो उठेर 1-2 घन्टा चाहिँ कतै कतै गएर भिडियो बनाउनु पनि सोचेको छु। मेरो दिमागमा कसरी राम्रो बनाऊ, कसरी के गरौँ जब हुन्छ। तर अब डेलीकै काम यही देखाउँछु। साथीहरू पनि बोर हुनुहुन्छ होला है, कति सिलाएको देखाउँछ, कति काटेको देखाउँछ, कति खाजा खाएको देखाउँछ भन्ने त पक्कै पनि लाग्छ होला होइन। त्यही पनि अब के गर्ने त, अब कामै यस्तै छ, डेली रुटिनमा पर्छ यही। त्यो भएर साथीहरू बोर नमानेर अल्छी नमानेर हेरिदिनु होला। त्यही भन्दै फेरि म एकछिन चिया खाने चाहिँ यति मात्रै चिया लिएँ, अनि अरू चिया चाहिँ यही छ कि मलाई धेरै अहिले एकछिनमा खान्छु। कति भन्ने तताएर खानु हुँदैन भन्छ, फेरि मलाई त के गर्ने, अहिले खानु मन लाग्यो त्यति धेरै यति खान्छु, अनि पछि खान्छु म अब त्यो। त्यो भएर पहिले म यति चिया खाइसक्छु, अब चाहिँ पङ्खा लगाउँछु। साह्रै गर्मी भयो क्या, त्यो भएर कपाल पनि नुहाएर आएको थिएँ, अनि डल्लो पारेको थिएँ, फेरि यस्तो के यो एकदम म कपालै कोर्दिनँ। कपाल मेरो कपालमा काइयो भनेको महिनामा एकचोटि लाग्छ कि लाग्दैन होला, कपालै कोर्दिनँ, यादै हुँदैन क्या, नुहायो अनि एकछिन कहिले छोड्छु कहिले डल्लो पार्छु, त्यस्तै हुन्छ।
यस्तो मिठो बनेछ चिया, यस्तो मिठो, साँच्ची यस्तो मिठो चिया बनेछ भनेको। मिठो चिनी चियापत्ती एकदम पर्फेक्ट। यहाँ मेरो खाना छ। म कति भयो हेर्न, झोला पनि च्यातिसकेँ, च्यात्यो भन्नाले यो उकिसकेछ है यो पापडी। तर मलाई यो झोला एकदम सजिलो लाग्छ र म यही झोला बोकिरहन्छु के। आमाले आज चिउरा र दालमोट हालिदिनु भएको छ। अस्ति नै मैले ल्याएको थिएँ नि त्यही दालमोट, मैले यहाँ राखेन अनि ल्याउँदा पनि ल्याउँदिनँ कि, किनभने म भेटाएपछि म खाइहाल्छु कि धेरै, अनि धेरै नखाउँ भनेर। यस्तो छ यो चाहिँ। अरे निस्किन, एउटा रोटी खाएर आएको म घरमा पनि। ए होस्, मेरो खाजा यति भए भइहाल्छ। हेर्छु दिउँसो चाउचाउ खानु मन लाग्छ कि। यो मैले कटिङ पनि गरिसकेँ। यो मैले चाहिँ भुइँमै काटेको के, किनभने कपडा धेरै छ अनि त्यो माथि काउन्टरमा चाहिँ आउने के, अनि त्यो भएर यो चाहिँ मैले अङ्गरखा काटेँ, यसरी हुन्छ नि त। त्यो भएर धेरै कपडा चाहिने भएर चाहिँ त्यो साडीको कपडाले नपुगेको के। यसरी यस्तो पारेर त यसरी चाहिँ हो यो चाहिँ यस्तो हो। अहिले सिलाइसकेर थाहा भइहाल्छ। त्यही पनि यसरी हो के, त्यहाँ हुन्छ। अनि यहाँ यसरी हुन्छ कि यो चाहिँ। यो अब यो मैले काटिसकेँ, यो पछाडिको पार्ट भयो बाउला। अनि अब यति भयो, यता म यिनीहरू साइड लगाएर पहिला खाना खान्छु, त्यसपछि काम स्टार्ट गर्छु फेरि। मेरो ब्लाउज चाहिँ यसरी बन्दैछ यहाँ, यहाँबाट यस्तो छ भित्र, यहाँ चाहिँ तुना लाइन छ, त्यसपछि यहाँ यस्तो छ। यो चाहिँ कति चाहिन्छ भनेर यो चाहिँ बढी यता राखेको कि पछि टाइट भयो भने पनि यसलाई खोल्नु मिल्यो नि त, त्यो भनेर चाहिँ मैले यसरी राख्दैछु। यहाँ यसरी छ यो, अनि यसलाई यो चाहिँ खोल्ने भाग, अनि यहाँबाट तुना लगाइदिन्छु, यहाँबाट तुना लाउँछु, यसरी रहन्छ क्या यो चाहिँ। अनि गला यही भइहाल्यो। यो बाउला लाउने बाँकी, यो मैले तल पनि मैले यसरी राख्दैछु यो, अनि पछाडि पनि राखेको छु यो यसरी छ। पङ्खा बन्द गरेको त गर्मीले के होला है, बाहिर घाम छैन यस्तो छ, त्यही पनि एकदमै के हप्प त्यो अर्कैवाला हुन्छ नि गर्मी, त्यस्तो भइरहेछ। अब साथीहरू यही गर्दैछु। अब बाउला जोड्ने बाँकी छ, घरको काम त भइरहन्छ। ठ्याक्कै आइरन लगाइहालौँ भनेको कस्तो खुम्चेको खुम्चेको भयो कि यो भित्री अघि नै आइरन लगाउनु पर्ने रहेछ। यो थियो भित्रीहरू पनि यसरी माथि यो सम्हालेर राखेको टुक्राहरू पनि के ठ्याक्कै मिल्यो नि त यसै त। यति चाहिँ यहाँबाट भित्र जाने भएको भएर चाहिँ यहाँ चाहिँ मैले खाली ठाउँ राखेको छु कि, यता चाहिँ अब तल डबल गर्दा पनि देखिन्छ भनेर चाहिँ यो चाहिँ मैले यतिको राखेको छु। यो टक्क आइरन गर्छु। अनि मलाई यस्तो बाहिरको मौसमको त कुरै नगरौँ, यस्तो पानी पनि परिरहेछ। अनि कहिलेकाहीँ त पानी पर्दा त अलि उज्यालो उज्यालो टाइपको हुन्छ नि त, अहिले यस्तो अँध्यारो भएछ। अनि म यति आइरन गरिसक्छु र खाजा हेर्छु के खान्छु। त्यो बिहान ल्याएको चिउरा र दालमोट कि कति दिन भयो चाउचाउ नखाएको, चाउचाउ बनाएर खाउँ कि सोच्दैछु, कति दिन भयो होला चाउचाउ नखाएको, हेर्नुपर्छ। अहिले चाउचाउ खाउँ खाउँ पनि मन लाग्छ, नखाउँ पनि मन लाग्छ, के गरौँ के गरौँ भएछ। यति आइरन गरिसक्छु, त्यसपछि खान्छु कि के गर्छु। पहिला मैले यो सबै हातले सिलाएँ है, सबै हातले। फेरि कस्तो मिसिनले सिलाउँदा नराम्रो हुन्छ होला भनेर हातले सिलाएँ। फेरि कस्तो मलाई फेरि कच्ची हुन्छ कि काम जस्तो लाग्यो कि फेरि यसमा, किन यो धेरै धेरै सिलाउनु पर्ने छ नि त, फेरि मिसिनले गरेँ यहाँ। त्यो भएर यो विदेश जानुपर्ने, विदेश लानुपर्ने कामहरू हो।
यहीँ भए त ल ठिकै छ, बाइचान्स यहाँ भए पनि त्यस्तो कच्ची काम त गर्नु भएन, अनि यहीँ भए त ल यस्तो भएछ भनेर सब गरिदिने हामीले। तर यो त विदेश जानुपर्ने काम हो, फेरि उहाँ नराम्रो हुन्छ नि त, त्यो भएर चाहिँ यहाँबाट पक्की काम एक एक हेरेर गरिदिनु पर्ने हुन्छ। त मलाई राम्रो लाग्यो कि सिम्पल यो राम्रो लाग्यो, यो बोर्डर पनि ठिक्क मिलेको के। यो बुट्टा यो पनि जस्तो यो छ, यो पनि माथिपट्टि फर्क्यो भए राम्रो देखिन्थ्यो, तर यो बुट्टामा फेरि यहाँ यस्तो यो ग्याप देखिन्थ्यो नि त, यस्तोमा यहाँ नराम्रो देखिन्थ्यो भनेर चाहिँ मैले यो तल्लोपट्टि फर्काएको कि, त्यही भएर चाहिँ यो यस्तरी आउँछ नि त। यसरी यो चाहिँ डबल यसरी कहिलेकाहीँ यस्तो उठ्दा पनि देखिन्छ भनेर चाहिँ हो कि यो। अनि यो चाहिँ यसरी यो यहाँसम्म हुन्छ नि त, यस्तो गरेर, त्यही भएर चाहिँ त्यहाँसम्म मात्रै लगाएको हो कि। यो चाहिँ धेरै गर्दिनँ, अलिअलि गर्छु, पछाडि धेरै खोलेको छैन यसको त ल। बाउलोमा पनि मैले यसरी लगाइदिएछु कि यो चाहिँ के साह्रो हल्ला हुन्छ बाहिर। यो बाउलोमा पनि यसरी लगाइदिन्छु, बाउलो पनि आइरन गर्छु, त्यो गर्छु, रेडी हुन्छ आज यो चाहिँ हुन्छ होइन, गर्नै पर्छ, भोलि त दिने हो। भोलि चाहिँ त्यो साडी र त्यसको पेटीकोट बनाउने छ, भोलि बेलुका दिनुपर्ने हो कि यो। चाहिँ फ्राइडे चाहिँ पठाउनु पर्ने हो, विदेश पठाउनु पर्ने फ्राइडे, अनि भोलि चाहिँ मैले दिनुपर्ने यहाँबाट चाहिँ। यो चाहिँ उहाँ बहिनीले आफै पठाउनुहुन्छ बाहिर। मेरो ब्लाउज पनि रेडी भइसक्यो। अब थोरै थोरै यो थोरै थोरै मात्रै हातको काम, धागोहरू काट्ने र आइरन लक मात्रै बाँकी छ। मेसिनबाट निकालिसकेँ मैले। अनि साडीमा फल्स हाल्छु भनेर यहाँ फल्सहरू पनि खोज्दै थिएँ, अब फल्सै पाइनँ कि यत्रोमा। अनि मलाई खाजा पनि खानु मन लागेन कि, चिउरा पनि खाएन, चाउचाउ पनि खाएन। अब त 5 पनि बज्नु लागिसक्यो। खोज्दै गरेको यहाँ अस्ति थियो जस्तो लागेको थिएँ, जति कलरको लिएर राख्दा पनि के आफूले खोज्ने कलर नहुने के। उइ भयो भने चाहिँ त्यो ठ्याक्कै मिल्छ कि अलिअलि बरु साइड राखौँ नि यसलाई। यो भयो भने त भोलि पेटीकोट मात्रै गर्दा हुन्थ्यो नि, भरे जाँदा जाँदै छिर्छु कि त्यहाँ पसलमा पनि। बिहान आउँदा आउँदा ढिलो भयो कि होइन, त्यो त्यहाँ ढिलो भएपछि चाहिँ अगाडि त्यो पार्किङ गर्नेमा गाह्रो हुन्छ क्या। अगाडि सबैको पसलहरू खोलिसकेपछि त्यो अगाडि राख्नै झ्याउ हुन्छ। बिहान अलिक छिटो आयो भने चाहिँ अरूको पसल अगाडि पनि राख्नु मिल्छ नि त। ल यस्तो ट्राई गरेर हेर्छु, यस्तो त मिल्दैन। यति धेरै हुन्छ है, यति धेरै ल्याइराखेको हुन्छ, यति धेरै छ। ल यहाँ पनि कति छ भनौँ न, त्यही पनि आफूलाई जुन चिज चाहिन्छ नि त्यो चिज चाहिँ नपाउने के। अब एउटा यत्रो फल्सले पनि काम रोकियो नि त। त्यो ट्राई चाहिँ गर्छु, त्यसमा मिल्छ कि। ल यता राखिदिन्छु, म चाहिँ यसरी लिएर राख्छु, अनि कहिले अचानकै चाहिन्छ अनि त्यहाँबाट यहाँबाट अब लिनु जानु भने फेरि चोक जानुपर्छ नि त। हाम्रो एरियामा फेरि टेलर बुटिक कहीँ पनि छैन, त्यो भएर चाहिँ मिल्छ कि एकचोटि साडीसँग मिलाएर हेर्नु पर्यो। भुइँको हालत त्यस्तो छ, के को मिल्छ र? अलिअलि मिल्छ कि भने त यो यस्तो उल्टो गर्दा अलिअलि मिल्थ्यो, मिल्दैन रहेछ। के गर्ने है, यस्तो भुइँतिर यस्तै छ, यहाँतिर पनि हेर्न नभ्याएर के मिलेन यो पनि। अब भयो, अब यो यतिकै यो गर्छु, हातको कामहरू गर्छु। अनि त्यसपछि यसमा त झुम्का सुम्का पनि केही बनाउनु पर्दैन, टुना सुना पनि हातको काम अलिअलि छ त्यो गर्छु। अनि त्यसपछि के भन्छ त्यो हिजोको त्यो कुर्ताको त्यो बाउला जोड्नुपर्ने छ, त्यो बाउला जोड्छु, त्यतिमा ठिकै हुन्छ। यताउता गर्दा अरू काम गर्दा कता गयो धागो चाहिँ निकालिरहेको थिएँ, धागो पनि हरायो। एकछिनमै सामान हराउँछ भनेको कहाँ जान्छ जान्छ, म त अचम्मै लाग्छ भनेको। कहाँ राखिराख्यो अब थाहा। यो चाहिँ घरबाट आमाले पठाउनु भएको क्लिप हो। आज एकजना बहिनी फेरि गाउँबाट आउनु भएको छ क्या, उसको इन्टरभ्यूको लागि आएको रे।
हाम्रो अनिसाले आज यो सिमी ल्याएको, मकैबारीको सिमी।
अनि त्यो भएर चाहिँ हामीलाई यस्तो फेरि गाउँको कोसेली लिएर आउनु भएको रहेछ। अनि आमाले मैले भिडियो बनाएर पठाएको छु है भन्नुभयो।
अनि फेरि सिमी मैले केलाएर यति बनाएको छु।
अनि मैले यो पनि एड गर्दैछु, हेरिदिनु होला साथीहरू।
अनि यो चाहिँ सुकेको सिमीको दाना, अनि यो चाहिँ त्यो बोडी,
अनि आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। योभन्दा बढी मैले भिडियो बनाउन सकेन, आज सिलाइको मात्रै छ धेरै जस्तो, म बिजी भएँ साथीहरू।
यो बोडी यो, अनि यो मास्याङ यो, अनि यो चाहिँ मैले फर्सीको मुन्टा केलाएर राखेको छु।
Bye bye.
अनि के पो यो? ए यो पोकामा चाहिँ यो चाहिँ लाटेको साग, यो फर्सीको मुन्टा, यो बोडी, अनि यो चाहिँ मास्याङ, यो चाहिँ यो सिमी राजमा जस्तो के लाग्यो। अनि त्यही हो, त्यति हो कुरा भनेको। अब यो पकाउनु पर्यो, यो दाना केलाएर। सो खोस्टा भन्ने चाहिँ यति खोस्टा। अनि